निजामती कर्मचारीभित्र यतिबेला 30 र 55को अङ्कले राम्रै तरङ्ग ल्याएको छ। 30 वर्ष सेवा पुगेपछि वा 55 वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश दिने प्रस्ताव अब फेरि अघि बढेको छ। अर्थ मन्त्रालयले सहमति दिएपछि कर्मचारीलाई एकैचोटि ठूलो सङ्ख्यामा सेवाबाट बाहिर निकाल्ने प्रस्तावले औपचारिक बाटो समातेको हो। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पुनः सहमतिका लागि पठाएको सङ्घीय निजामती सेवा विधेयकमा अर्थ मन्त्रालयले सहमति दिएको हो। स्वर्णिम वाग्ले नेतृत्वको अर्थ मन्त्रालयले प्रस्तावित व्यवस्थाबाट सिर्जना हुने आर्थिक दायित्वका विषयमा सहमति जनाउँदै मसौदा सामान्य प्रशासन मन्त्रालयमा फिर्ता पठाएको छ। यो विषय यसअघि नै कानुन मन्त्रालय पुगिसकेको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले मसौदालाई 72 दिनसम्म रोकेर सोमबार सामान्य प्रशासन मन्त्रालयमै फर्काएको थियो। त्यसपछि सामान्य प्रशासन मन्त्रालयले मङ्गलबार फेरि अर्थ मन्त्रालयमा पठायो। अर्थले सहमति दिएपछि मसौदा पुनः कानुन मन्त्रालय पुगेको छ। कानुन मन्त्री सोविता गौतमले प्रस्तावित व्यवस्थालाई कानुनी रूपमा कसरी मिलाउँछिन् भन्ने विषय महत्त्वपूर्ण बनेको छ। खास गरी 2049 सालको निजामती सेवा ऐनसँग नयाँ व्यवस्थाको ठोक्किन सक्ने अवस्था कानुन मन्त्रालयका लागि मुख्य पेश बनेको छ। 2049को ऐन अनुसार सेवामा प्रवेश गरेका कर्मचारीले 58 वर्षसम्म सेवा गर्न पाउने कानुनी आधार छ। त्यसैलाई आधार मानेर सरकारसँग सेवा सम्बन्ध कायम गरेका कर्मचारीलाई नयाँ कानुन मार्फत 55 वर्षमै घर पठाउँदा सेवा शर्त, निवृत्ति भरण सुविधा र सेवाको सुरक्षामाथि कानुनी विवाद उठ्न सक्छ। यही विषय मिलाउन कानुन मन्त्रालयले विशेष सावधानी अपनाउनु पर्ने अवस्था छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भने विधेयकलाई धेरै लम्ब्याउने पक्षमा सरकार नरहेको बताएकी छन्। सबै विषय कानुन मन्त्री गौतमले मसिनो ढङ्गले हेरेर टुङ्ग्याउने उनको भनाइ छ। राजनीतिक तहमा छलफल आवश्यक परे बसेर समाधान गर्ने र विधेयक छिटो सदनमा लैजाने तयारी रहेको उनले बताएकी छन्। सरकारले यसलाई कर्मचारी तन्त्र सुधारको मुख्य एजेन्डाका रूपमा अघि सारेको छ। विधेयकमा उमेर हद र सेवा अवधिसँगै पदावधि, कार्य सम्पादन मूल्याङ्कन र विभागीय कारवाहीका विषय पनि समेटिएका छन्। मुख्य सचिवको पदावधि 3 वर्षबाट घटाएर 2 वर्ष र सचिवको 5 वर्षबाट 3 वर्ष बनाउने प्रस्ताव छ। प्रस्ताव जस्ताको त्यस्तै लागू भयो भने असर माथिल्लो तहबाटै देखिनेछ। 62 दरबन्दी रहेको सचिव तहमा ठूलो संख्यामा कर्मचारी बाहिरिनेछन्। 600 भन्दा बढी दरबन्दी रहेको सहसचिव तहमा पनि आधा जति कर्मचारी अवकाशको अवस्थामा पुग्न सक्नेछन्। उमेर हदका कारण हालका मुख्य सचिव गोविन्द कार्की समेत प्रभावित हुने अवस्था बन्नेछ। अझ ठूलो संख्या त समग्र कर्मचारी तन्त्रमा देखिन्छ। राष्ट्रिय किताबखानाको तथ्याङ्क अनुसार 55 वर्षभन्दा माथिका करिब 7200 कर्मचारी रहेका छन्। 30 वर्षभन्दा बढी सेवा गरेका करिब 5200 रहेका छन्। दुवै मापदण्ड पूरा गर्ने कर्मचारी मात्रै करिब 3000 छन्। प्रस्तावित 30 वर्ष सेवा अवधि र 55 वर्ष उमेर हद लागू हुँदा 15,000 भन्दा बढी कर्मचारी एकैपटक सेवाबाट बाहिरिन सक्ने सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरूको अनुमान छ। पुराना कर्मचारी व्यवस्थापनका लागि स्वैच्छिक अवकाश योजना र अनिवार्य अवकाश योजना समेत प्रस्ताव गरिएको छ। अर्कोतर्फ सङ्घीय मन्त्रालयहरूको दरबन्दी समेत घट्नेछ। राष्ट्रिय किताबखानाका निर्देशक सुदन ख्वाखल्ली श्रेष्ठका अनुसार सबै मन्त्रालयको दरबन्दी कटौती र प्रमाणीकरणपछि करिब 700 दरबन्दी घट्नेछ।